मैले यसलाई चाहिँ यो साउरसोपलाई चाहिँ मैले पहिल्यै ल्याएर चाहिँ बिरुवा लगाएर यो फर्म सुरुवात गर्दा गर्दै मैले रोपेको थिएँ कि।
उम्,
तर खासमा सुरुमा चाहिँ यसको फल खानको लागि मात्रै मैले एक्चुअलमा मिठो हुन्छ यसको फल, त्यही भएर मात्रै मैले रोपेको कि।
उम्। ए, यो जुन साउरसोप भनेको फल पनि हुन्छ?
हजुर, यो फल हुन्छ, फल ठुलो फल भनेको तपाईँको 6.5 केजीसम्मको हुन्छ।
ओहो।
मैले यो अहिले मेरो फर्ममा चाहिँ 3.5 केजीसम्मको चाहिँ मैले फल फलाएँ होइन।
उम्,
तर अब हामीहरूकोमा अहिले मल अति धेरै अभाव हुन्छ र मलको अभावकै कारणले पनि त्यति ठुलो नभएको जस्तो लाग्यो र यसपालिदेखि चाहिँ मल मैले मजाले मल लगाएको छु होइन।
Sure, I can help with that. Which of
अब विशेष यो साउरसोपलाई चाहिँ मैले विदेशबाट ल्याएर यहाँ अब नेपालमा पहिलो भनौँ, नेपालकै पहिलो खेती गरेको हो।
उम्,
अनि नेपालमा अब भनौँ वनस्पति विभाग, खाद्य प्रविधि विभागहरूमा अनि इभन नार्क र नास्टमा पनि मैले अब सुरुवात गर्दैछु त्यहाँ है।
उम्,
वनस्पति विभाग र खाद्य प्रविधि विभागमा चाहिँ मैले एक्सपेरिमेन्ट गराइसकेँ क्या यसको।
कस्तो खालको एक्सपिरियन्स गर्नुभयो?
यसको एक्सपेरिमेन्ट रिजल्ट एकदम गुड, एकदम गुड छ।
उम्,
अनि त्यही भएर यो त वर्ल्ड वाइड हो होइन।
हजुर।
अब यसलाई तपाईँले गुगलमा सगरमाथा कृषि फार्म मात्रै भनेर तपाईँले टाइप गर्नुभयो भने पनि यसको बारेमा सम्पूर्ण, साउरसप भनेर टाइप गर्नुभयो भने पनि सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ गुगलमा पनि क्या।
उम्,
यो चाहिँ अब मेनली भन्नुपर्दा यो एन्टी क्यान्सर फ्रुट हो।
हजुर।
अब यसको फ्रुट, फल र पातको अलग अलग विशेषताहरू छन् है। तर मेन विशेषता भन्दा केमा छ भने तपाईँको पातमा छ।
उम्,
यसको पातको चिया पिउनाले चाहिँ धेरै रोगहरूलाई रोकथाम गर्ने काम गर्छ।
उम्,
जस्तै 33 किसिमको क्यान्सरलाई रोकथाम गर्ने काम गर्छ भन्छन् होइन। यो चाहिँ वर्ल्ड वाइड रूपमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ गुगलमा होइन।
उम्, उम्,
अर्को कुरा भनेको यसले चाहिँ तपाईँको अहिलेसम्म मैले एक्सपेरिमेन्ट गरेँ, अब 6 वर्ष भइसक्यो मैले यो एक्सपेरिमेन्ट गरेको होइन।
उम्,
छाला सम्बन्धी रोगहरू जस्तै एलर्जी, स्किन एलर्जी भयो, नाकको, आँखाको, मुखको एलर्जीहरूको लागि एकदम राम्रो रिजल्ट छ क्या।
उम्।
साथमा अब क्यान्सरमा पर्ने गएको क्यान्सरहरूमा चाहिँ जस्तै ब्रेस्ट क्यान्सर भयो एक नम्बरमा, दुई नम्बरमा चेस्ट छातीमा हुने क्यान्सर, मुखमा हुने क्यान्सर, पेट सम्बन्धीको रोगहरू, पेटमा हुने चिजहरू, रोगहरूलाई चाहिँ अति धेरै राम्रो गरेको रिजल्ट छ क्या मसँग। अनि
अब यसको अलिकति सेवन गर्ने विधि पनि बताइदिउँ यो भिडियो हेरेर बस्नेलाई। यो खास गरी अब हामीले भिडियोको पूर्व दृश्यहरूमा देखाएका छौँ कि पातहरू छ होइन, सर्लक्क परेको रहरलाग्दो पातहरू छ।
यसको हजुर
तपाईँले पातै बेच्नुहुन्छ?
पात पनि, फल पनि, बिरुवा पनि सबै।
कहिलेकाहीँ मान्छेहरू झगडा गर्दाखेरि के भन्छ भने पैसाको विषयमा, के रुखबाट टिपेर दिने हो र पैसा? रुखबाट टिप्ने भने त म टिपेर दिइहाल्थेँ भन्थ्यो नि। तपाईँले त रुखैबाट टिप्नु भएको छ होइन पैसा?
यो चाहिँ एक्सचेन्ज मात्रै गर्नुपर्छ कि पैसासँग, फरक त्यति हो। तर के छ भने नेपालमा त अब यो मैले अहिले जो मैले पत्ता सेल्स गर्दैछ नि, यो चाहिँ विदेशी किनेर खानेहरूभन्दा धेरै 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 न्यून हो क्या। अहिले तपाईँले अनलाइनमा पनि यसलाई भेट्नुहुन्छ है। उब्बे नेपाल भन्ने एउटा आधिकारिक कम्पनीले चाहिँ यसको चाहिँ पत्ताहरू र फलहरू बेच्ने काम गर्छन्।
ए
तपाईँको एक प्याकेटमा 200 पत्ताको प्राइस नै 6300 6630 रुपियाँ समथिङ छ भनेपछि 200वटा पत्ताको।
ए ए
तर हामीले चाहिँ त अब यहाँ हाम्रो त्यो पनि सुकेको पत्ता हुन्छ होइन। अब हामीहरूकोमा चाहिँ लाइभ पत्ताहरूलाई हामीले यहाँ दिने गर्छौँ। त्यही भएर पनि रिजल्ट एकदम फटाफट छिट्टो नजर आएको हुन्छ कि नजर आउँछ, त्यो हो। अनि अर्को कुरा भनेको हरियो पत्तामा चाहिँ अलिकति रङ पनि ज्यादा आउने, कलर पनि डिफ्रेन्ट टाइपको। अघि तपाईँले लिनुभयो नि होइन, सुरुमा ग्रिन,
यो पत्तालाई खालि चियाै बनाएर खाने हो कि अरू कसरी खान सकिन्छ?
होइन यसलाई ढुट्टाएर खाने त चियै हो, चाहे यसलाई धुलो बनाएर टी ब्याग बनाएर खाए पनि भयो होइन, चाहे सुकाएर धुलो बनाएर खाँदा पनि भयो, चाहे यसलाई काटेर यत्तिकै डल्लै लगाएर उमाले पनि भयो, या त काटेर। अब अमुमन भन्नुपर्दाखेरि चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर लाउँदा चाहिँ राम्रो कलर आएको छ क्या।
अब भिडियो हेरेर बस्ने दर्शकहरूलाई यो कुराकानीबाट एकदम क्लियरली बुझ्न सजिलो हुने गरेर तपाईँले लगाएको यो एन्टी क्यान्सरको जुन बिरुवा छ यसलाई एन्टी क्यान्सर चियापत्ती भन्न पनि सकियो।
यसलाई त्यसो भन्दा पनि एन्टी क्यान्सर फ्रुट भन्छ, अर्को एन्टी क्यान्सर लिफ पनि भन्छ कि। यो चाहिँ साउर्स अफ टी भनेपछि चाहिँ फेमस छ होइन।
साउर्स अफ टी।
त यसले चाहिँ तपाईँको क्यान्सरलाई राम्रोसँगले रोकथाम गर्ने चिज हो है भन्छ कि।
6 वर्ष भयो भन्नुभयो होइन?
यो रोपेको त 8 वर्ष भइसक्यो नि।
तपाईँले बिक्री वितरण गरेर यताउता गर्न लाउनु?
बिक्री वितरण गरेको चाहिँ मैले कति 2 वर्ष लाग्न लाग्यो भनौँ न।
ए 2 वर्ष लाग्ला।
पहिला चाहिँ अब एक्सपेरिमेन्ट फ्रीमा दिँदै थिएँ।
अनि विभिन्न खालको प्रयोग पनि गरेँ भन्नुभयो। तपाईँकोबाट यो पात लगेर खाएर, अब यसरी भनौँ न होइन, यो पात लगेर यसको सेवन गरेर ओहो मलाई त ठ्याक्कै निको पो बनायो भन्ने खालको केही उदाहरण छन्
धेरै छन् त्यस्तो त, धेरै छ।
त भनिदिनुहोस् न।
अब हो त्यस्तो उदाहरणहरू धेरै छ होइन। त्यो भयो भनेर चाहिँ तपाईँलाई अब यहाँ आएर भनौँ न ससुराली घर जस्तो कोसेली लिएर आउँछन् क्या मान्छे खुसी भएर भनेको त्यो हो।
ए अँ,
अनि त्यसले चाहिँ आफूलाई पनि कस्तो हुन्छ नि, ओहो यार राम्रो चिज लगाएछु, राम्रो चिजको सुरुवात गरेछु भन्ने महसुस हुन्छ।
ए अँ,
अब धेरैले धन्यवादहरू दिन्छन् होइन। अब विशेष धेरै धेरै कलहरू आएको कारणले उहाँहरूको नम्बर त म त्यो सेभ गरेर राखेको हुँदिनँ, तर मसँग अलरेडी खातामा त जसले लान्छ या त लिनु आउनुभएको थियो, यहाँ इन्ट्री हुने बित्तिकै उहाँहरूको नाम नम्बरहरू त राखिन्छ। तर उहाँ के रोगले कहाँ हो के को लागि भनेर त्यो रोगहरू चाहिँ लेखिँदैन क्या। एज अ डक्टर जस्तो त गर्नु भएन। अब हामी यसलाई दबाई नै भनेर पनि म दिँदिनँ क्या फेरि, यो चिया हो, यो पिउनाले चाहिँ यस्तो हुन्छ है भन्ने मात्रै हो कि।
हो हो हो।
अब यो म दबाई हो।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, कस्ता कस्ता रोग भएका व्यक्तिहरू चाहिँ यहाँ तपाईँ सामु होइन, अब मेरो यो यो ठिक भयो भनेर चाहिँ के के को को आउनुभयो त्यसरी?
हजुर, सबैभन्दा पहिला चाहिँ भनेको एलर्जी भयो है, दाद घाउहरू पाकिरहने घाउ एलर्जी भयो। दोस्रामा फेरि सुन्निने, त्यो इन्फ्लेमेसन हुने क्या, खुट्टाहरू सुन्निने भयो। अनि तिस्रा नम्बरमा क्यान्सरहरू भए है, अनि क्यान्सर लागेका मान्छे भए। चौथा नम्बरमा भए सुगर भयो, अर्को थाइराइड भयो, थाइराइड सुगर है। अनि मेन भनेको चाहिँ अर्थराइटिस पेन है, जो घुँडा दुखेर कटकट घुँडा दुख्छ नि, अर्थराइटिसको पेनमा हुने। यो तपाईँलाई म यो चाहिँ भन्दिनँ के अरे, युरिक एसिडबाट जब बिग्रेर अर्थराइटिस भएर जान्छ नि, त्यो अर्थराइटिसमा घुँडा दुख्ने, यस्तो हात पाखुराहरू दुख्ने, यसको लागि चाहिँ अति राम्रो रिजल्ट आएको छ क्या। उहाँहरूले चाहिँ त्यति खुस हुनुहुन्छ यसको सेवनले, किनभने अब यो सस्तोमा सस्तो चियाभन्दा पनि सस्तो पऱ्यो हो, चियापत्तीभन्दा पनि। अब 6वटा पात हुन त हामीले एक प्याकेटलाई त्यत्रो प्याकेट 1000 रुपियाँ, त्यो प्याकेटको हिसाब गर्दाखेरि त 1000 भनिन्छ होइन। तर त्यहाँ चाहिँ चिया ट्याक्कै एक महिना पुग्छ 4-5 जनालाई भनेपछि त धेरै होइन। हो त्यो हिसाबले सोच्नु पऱ्यो क्या।
ए अँ,
हो त्यस्तो हुन्छ, एक महिना टक्कै पुग्ने डोज हुन्छ एक प्याकेटमा होइन।
अँ,
त्यो 1000 रुपियाँको जो अनलाइनमा अहिले मैले डेलिभरी गराउँदैछ होइन, हो त्यसमा चाहिँ तपाईँको 5वटा पातले दिनभरि एउटा परिवारलाई डल्लैलाई पुग्छ कि।
ओके। अब तपाईँसँग कसैले यो भिडियो हेरेर अथवा अन्य कुनै कुनै तरिकाले यो पात किन्न खोज्नुभयो भने तपाईँले देशैभर
देशैभरि, नेपाल अधिराज्यभरि, अहिले अब विदेशमा जहीँ पनि जान्छ क्या।
ए अँ,
अब यदि अब सुकाएर पठाइदिनु भन्यो भने सुकाएरै पनि पठाइरहेका छौँ हामीले होइन, सुकाएर पनि डेलिभरी गराइरहेका छौँ, धोएर सुकाएर त्यसलाई होइन डस्ट रहित बनाएर त्यसो गरेर पनि पठाउँछौँ क्या।
अँ, विदेशमा पनि पठाउनु भएको छ?
विदेशमा पनि जान्छ।
कुन कुन देश पठाउनु भएको छ?
अहिले सबैभन्दा ज्यादा जाने भनेको हामीहरूको युके, हङकङ, सिङ्गापुर लान्छ धेरै, सबैभन्दा धेरै चाहिँ।
ए अँ, ओके। नेपालमा बढी बिक्री भएको छ कि विदेशतिर?
बिक्री त ज्यादा त नेपालमै हुन्छ नि।
हो।
अब नेपाल विदेशमा जानेहरू भनेको ढिलो थोरै मात्रामा हुन्छन्, किनभने उतै पनि किनेर खान पाउँछ नि त, अलिकति एक्सपेन्सिभ मात्रै हो।
ए अँ,
अब उहाँ त छ नि, आफ्नो नेपालमा त छ नि, तर कसरी पठाउने के कहिले आउला भन्ने उहाँहरूलाई हुन्छ, अनि उतै किनेर खानुहुन्छ क्या।
ओके। अब यो तपाईँको